साँच्चै के दुख्यो? Hey guys, welcome back to my YouTube channel. सबैजनालाई नयाँ ब्लगमा स्वागत छ। अनि आज सटरडेको दिन म चाहिँ रुममै छु। अनि हाम्रो मम्मी के गर्दै हुनुहुन्छ यहाँ बाती काट्दै हुनुहुन्छ होइन। अनि आज मलाई डाकु जस्तै देखिरह होला होइन। मलाई डाकु जस्तै देखेपछि त गन सन पनि हुनु पऱ्यो अलिअलि होइन। यो रह्यो गन, यो चाहिँ सुनचिन भाइको हो होइन। मैले यहाँ भर्खरै पाएँ। यो भाइलाई म गन दिँदिनँ। ह्यान्डसप यसले हान्छ गोली, हान्छ होइन, हान्छ गोली, हान्यो नाक नै ताकेर हानिदिन्छु म। ल के खतरा छ यार। ड्याममै पड्काइदिउँ यहीँ। दुख्छ के यसले? दुख्छ? त्यसो भए तिमीलाई हानु। कहाँ ताकेर हान्यौ? ताकेर हानु, हानिदिन्छु, हानु आयो है। ए यहाँ अर्को पनि रहेछ गोली। यो चाहिँ जस्ट यहाँ यसरी राख्ने रहेछ हो र। त्यहाँबाट अनि यसलाई यसरी कक गर्ने, रेडी भइहाल्यो। यहाँ सिसामा हान्नुपर्छ है, यहाँ घरेटीको घर छ, लडाइदिउँ म। दामी अड्क्यो त। यहाँ यस्तो रहेछ दामी अड्किने। म यो लान्छु है सञ्जय, यो लान्छु है म। तिमीले हान्छु होइन, तिमी भक्लकै लड्ने ल है। यहाँनिर एकचोटि ऊ त्यहाँनिर लड न एकचोटि भ्वाक्कै। त्यहाँनिर साँच्चै के दुख्यो? मरेको जस्तो हुने ल। के भयो भाइ, मरेको मान्छे हाँस्छ। ल ल गोली टिप एउटा। ए ल भयो, पुग्यो मलाई। अर्को गोली दिएँ तिमीलाई, गोली अर्को दिएँ मैले। ल नाइस टु मिट you. अर्को
अनि त्यो बहिनीले हेरिरहेको छ।
दर्शकहरू हो क्या तिमी, हामीले एक्टिङ गरेर सिनेमेटिक भ्यू हेर्न। ल भाइ मास्क त लाएर हिँड्यो। यो तल तल चाहिँ कपाल काटेर आउनु पऱ्यो होइन जस्ट। अनि आएपछि चाहिँ अनि लुगा धुनु पर्ने हुन्छ। मैले चाहिँ यहाँ लुगा भिजाइरहेको छु, धेर छैन, 4-5वटा छ, धेरै छैन। अनि म चाहिँ आज अर्कै ठाउँ जानु लागेको कि कपाल काट्ने। यहाँ नजिकै रहेछ, रुम नजिकै घरतिर, सस्तो पनि हुन्छ कि। यति भयो भइयो हिरो। अब अर्कोचोटि काट्दा चाहिँ खमखुम खौरिने। सो गाइज आज भने म बाहिर निस्किने भनेको थिएँ होइन। अनि म चाहिँ बाहिर ननिस्किनै पऱ्यो, किनकि हप्ता दिनभरि कुदेको कुदै गाडी बाइकमा होइन। अनि एक दिन त रेस्ट गरौँ न रुममै भन्ने भयो होइन। अनि मम्मीले पनि पर्दैन नजा भन्नुभयो। अनि म कतै पनि नगई आज रुममै बस्ने भएँ। अनि मेरो एउटा युट्युबमा समस्या आइदिरहेको छ होइन। त्यो युएसएको ट्याक्स चाहिँ हामीले यहाँनिर फिलअप गर्नु पर्दो रहेछ, केवाइसी भर्नु पर्दो रहेछ। मेरो चाहिँ त्यो मिलिरहेको छैन होइन, किनकि हामीले चाहिँ भिडियो बनाइसकेपछि त्यो अमेरिकामा पनि भिडियो चल्यो भने त्यो अमेरिकामा भिडियो चलेको भिडियोको 30% ट्याक्स चाहिँ हामीलाई संयुक्त राज्य अमेरिकालाई बुझाएर चाहिँ अनि हाम्रो ब्याङ्कमा ल्याउनु पर्छ। त्यसको लागि चाहिँ हामीले ट्याक्सको फर्म फिलअप गर्नुपर्ने हुँदो रहेछ। मेरो चाहिँ त्यो गर्न मिलिरहेको छैन होइन। त्यो टेन्सन भइरहेको मलाई बिहानदेखिको त्यही भइरहेछ। अनि मैले यो यसरी चाहिँ किन बाँधेको भन्दाखेरि चाहिँ मैले भर्खरै टाउको नुहाएको थिएँ होइन। ठिक छ कपाल नुहाइदिएको है
कपाल काटेर मलाई अलग्गै
अलग्गै।
अन्त के काटेको त? म काटिदिन्छु, म काटिदिन्छु।
यहाँ अब यति लुगा भ्याउनु परेन धोएर नुहाएको होइन तिमी कपाल त।
त्यो च्यापुमा अलिकति जारी र त्यो केस चाहिँ के भन्छ त्यो चमेरा
अब यो लास्ट हो, यो लास्ट हो। अब अर्को नेक्स्ट टाइम चाहिँ सट्ट खौरिने एकैचोटि
त्यतै राखेको त पेडे कि गुन्द्रुक।
हो। अर्कोचोटि पुरै काट्दिनँ। अब भने लुगा धुनुपर्ने हुन्छ यहाँ छिटो छिटो लगाएर। सो गाइस मैले चाहिँ लुगा सुगा नै धोइसकिसकेँ होइन। अनि मम्मी सँगै आएर मोबाइल हेर्नु थाल्ने। अब भने चाहिँ मेरो यो युट्युबमा के समस्या आएको त, अब फुर्सद भयो म हेर्नु छु। बार बार यो मेसेज आउँछ क्या। अब मलाई खासै इङ्ग्लिस चाहिँ पढ्न आउँदैन होइन, तर यो के भनेको छ, action required there something to check in your assets payment account भनेको छ कि मलाई बार बार यो आइरहेको छ होइन। अनि यसमा जस्ट क्लिक गरेर हेर्दा पनि यो केही देखाउँदैन होइन। यो देखाउँछ तल, अनि त्यस पछाडि यो नेपाली डलरमा कन्भर्ट गरेर यो भन्छ होइन, यहाँनिर मलाई यो बारम्बार यो आइरहन्छ। अनि यहाँनिर यो ट्याक्स इन्फो चाहिँ मलाई के भन्छ, अब यो भेरिफाई गर्नु भनेर भनेको छ होइन। यहाँथि चाहिँ यस्तो मात्रै भइरहन्छ कि जति बेला नि होइन, केही उ नै आउँदैन। यसको सोल्युसन कसैलाई केही थाहा छ भने भनिदिनु होला होइन। जस्ट अनि मम्मी चाहिँ अहिले फेरि माथिल्लो कोठाको दिदीसँग खोलातिर जानुभयो, सागहरू टिप्न जाने अरे। कस्तो खालको साग टिप्न गयो त्यो के भन्छ, के साग भन्छ त्यो टिप्न गयो के अरे। मम्मीहरू चाहिँ खाजा खानिदिनु भयो मलाई चाउचाउ बनाएर, त्यस पछाडि जानुभयो मम्मीहरू। अब म भने चाहिँ भिडियो एडिटिङ गर्नतर्फ लाग्छु। अनि भ्लग पनि आजलाई यतैतिर व्यस्त गरौँ होला, किनकि शनिबारको दिन म बाजा बाहिर निस्किन्छु भनेर प्लान बनाएको थिएँ, तर फेरि झ्याउला अल्छी लागेर बाहिर निस्किनु मन लागेन। अनि आजको भ्लग यतैतिर व्यस्त गर्छु। अनि नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला, अनि भिडियो मन पऱ्यो भनेदेखि लाइक सेयर गरिदिनु नबिर्सिनु होला। भेट्छौँ हामी भोलिको भ्लगमा। Okay, bye.